प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिन पूरा हुनै लाग्दा शिक्षा तथा खेलकुद मन्त्रालयले आफ्नो प्रगति विवरण सार्वजनिक गरेको छ। मन्त्रालयको प्रगति विवरणबारे जान्ने प्रयास गरौँ। मन्त्रालयका अनुसार यो अवधिमा शिक्षा प्रणालीलाई छिटो, पारदर्शी र डिजिटल बनाउनेतर्फ महत्त्वपूर्ण कदम चालिएको छ। उसको 100 दिने उपलब्धि के रह्यो विस्तृतमा जानौं। शिक्षा मन्त्रालयले विशेष गरी परीक्षा नतिजा प्रकाशनको ढिलाइ घटाउन सफलता हासिल गरेको दावी गरेको छ। यसलाई उसले आफ्नो महत्त्वपूर्ण उपलब्धिका रूपमा दर्ज गरेको छ। नयाँ व्यवस्था अनुसार माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को नतिजा परीक्षा सम्पन्न भएको करिब 1 महिनाभित्र, कक्षा 12 को नतिजा करिब 40 दिनभित्र र विश्वविद्यालय तहका नतिजा करिब 65 दिनभित्र सार्वजनिक हुन थालेको बताइएको छ। यद्यपि छिटो नतिजा प्रकाशन गर्दा केही त्रुटिहरू देखिएको भन्दै आलोचना पनि भएको छ। केही विद्यार्थी माइती घरमा आन्दोलनमा समेत उत्रिएका थिए। छिटो नतिजा प्रकाशन गरिएकोलाई सरकारले आफ्नो उपलब्धिमा दर्ज गराइएको छ। यो व्यवस्था सरकारको 100 बुँदे कार्ययोजना अनुसार लागू गरिएको हो, जस अन्तर्गत विश्वविद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले परीक्षा सम्पन्न भएको 2 महिनाभित्र नतिजा प्रकाशन गर्ने लक्ष्य राखिएको थियो। यस्तै सरकारको अर्को उपलब्धिका रूपमा वैदेशिक अध्ययन अनुमति एनओसी प्रणालीलाई प्रभावकारी बनाउन विश्वविद्यालयका तथ्याङ्क प्रणालीसँग आबद्ध गरिएको र राष्ट्रिय परिचय पत्र प्रणालीसँग समेत अन्तर आबद्धता गर्ने तयारी पूरा भएको मन्त्रालयले जनाएको छ। सेवा प्रवाहलाई सहज बनाउन बिदाका दिन समेत एनओसी तथा शैक्षिक प्रमाणपत्र प्रमाणीकरण सेवा उपलब्ध गराइएको मन्त्रालयले बताएको छ। यसलाई मन्त्रालयले आफ्नो उपलब्धिमा राखेको छ। विश्वविद्यालय सुधारका क्रममा दलगत हस्तक्षेप अन्त्य गर्ने प्रयास अघि बढाइएको पनि मन्त्रालयले दावी गरेको छ। विश्वविद्यालयमा विद्यार्थी संगठनलाई भौतिक संरचना उपलब्ध नगराउने, दलगत संकेत हटाउने तथा स्टुडेन्ट काउन्सिल र भोइस अफ स्टुडेन्ट प्रणाली लागू गर्ने तयारी भइरहेको छ। हालसम्म 9 विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आएको दावी गरिएको मन्त्रालयका अनुसार पछिल्ला 3 महिनामा करिब 40,000 भन्दा बढीलाई वैदेशिक अध्ययन अनुमति प्रदान गरिएको, 12,000 भन्दा बढी शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गरिएको र 212वटा गुनासो समाधान गरिएको छ। यसलाई मन्त्रालयले आफ्नो 100 दिने उपलब्धिका रूपमा लिएको छ। साथै 56 विदेशी विश्वविद्यालयसँग सम्बन्धनमा सञ्चालित शैक्षिक संस्थाहरूको अनुगमन गरिएको पनि मन्त्रालयले उल्लेख गरेको छ। यसैगरी सरकारको अर्को उपलब्धिका रूपमा रहेको छ अध्ययन बिदामा गएर नफर्किएका त्रिभुवन विश्वविद्यालयका करिब 400 प्राध्यापकबाट करिब 2 अर्ब रुपैयाँ असुल गर्ने प्रक्रियामा पनि प्रगतिहरू देखिएको छ। जस अन्तर्गत हालसम्म करिब 50 करोड रुपैयाँ राजस्व फिर्ता भइसकेको मन्त्रालयले जनाएको छ। शिक्षा प्रणाली सुधार अन्तर्गत कक्षा 5 सम्मका लागि परम्परागत परीक्षा प्रणाली हटाई वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गरिएको छ। यसलाई पनि सरकारले आफ्नो 100 बुँदे उपलब्धिका रूपमा हेरेको छ। साथै जन्म दर्ता प्रमाणपत्र नभएका बालबालिकालाई स्थानीय तहको प्रमाणित विवरणका आधारमा विद्यालय भर्ना गर्ने व्यवस्था लागू गरिएको मन्त्रालयले बताएको छ। स्नातक तहसम्म अध्ययनका लागि नागरिकता अनिवार्य नहुने व्यवस्था मिलाउने तयारी पनि भइरहेको छ। यसैगरी डिजिटल सेवा र प्रशासनिक सुधारतर्फ शिक्षकका लागि ई पेन्सन कार्ड प्रणाली, डिजिटल हस्ताक्षर प्रमाणीकरण, हेल्प डेस्क स्थापना तथा सेवा प्रवाह पुनर्संरचना जस्ता कार्य अघि बढाइएको पनि मन्त्रालयले जनाएको छ। साथै शैक्षिक मापदण्ड, मूल्याङ्कन प्रणाली र विभिन्न नीति तथा अनुसन्धान कार्यहरू पनि अन्तिम चरणमा पुगेको मन्त्रालयले बताएको छ। मन्त्रालयले यो 100 दिनको अवधिमा शैक्षिक सूचना प्रकाशन, छात्रवृत्ति फिर्ता भएका विद्यार्थीहरूको प्रतिवेदन व्यवस्थापन तथा बजेट योजना समन्वय जस्ता प्रशासनिक कामहरू पनि सम्पन्न गरेको जनाएको छ। यसैगरी विश्वविद्यालयहरूको नेतृत्व चयन प्रक्रिया अन्तिम चरणमा पुगेको र 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि अन्तर्वार्ता तथा प्रस्तुतिकरण सुरु गरिएको पनि मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयले पहिलो 100 दिनमा शिक्षा प्रणालीलाई छिटो, डिजिटल र संरचनात्मक रूपमा सुधार गर्ने दिशामा महत्त्वपूर्ण प्रगति हासिल गरेको दावी गरेको छ। समग्रमा हेर्दा शिक्षा मन्त्रालयले पहिलो 100 दिनमा परीक्षाको नतिजा छिटो प्रकाशित गर्ने, सेवा प्रणालीलाई डिजिटल र पारदर्शी बनाउने प्रयास गरेको छ र विश्वविद्यालय व्यवस्थापन सुधार गर्ने दिशामा केही ठोस कदम अघि बढाएको देखिन्छ। नतिजा प्रकाशनको समय घट्नु, एनओसी तथा प्रमाणपत्र सेवा छिटो र छरितो बनाउनु तथा केही प्रशासनिक गुनासो समाधान हुनु तत्काल देखिने प्रगति हुन सक्छ।
तर यी सुधारहरू अझै प्रारम्भिक चरणमै रहेका कारण तिनको दीर्घकालीन प्रभाव, कार्यान्वयनको निरन्तरता र विश्वविद्यालय तथा समग्र शिक्षा प्रणालीमा वास्तविक परिवर्तन कति हुन्छ भन्ने कुरा आगामी दिनमा अझ प्रष्ट हुँदै जानेछ।